नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम संवादमा आज हामी पछिल्लो राजनैतिक क्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँ प्राध्यापक, उपप्राध्यापक कुटिन्छन्, अभिभावक लुटिन्छन्, विद्यार्थीहरू, देशका कर्णधारहरू देशसँग छुटिन्छन्। राज्यले के पाउँछ त्यो अनवरत रूपमा उठ्ने गरेको प्रश्न रहेको छ। सँगसँगै राजनीतिज्ञहरूको व्यापार राम्रै चलेको छ। यहाँ जल्न त नागरिक र देश मात्रै जलेको छ। देश आफ्नो निर्णय आफै लिन सक्ने स्थितिमा छैन। हामी आफैले चुनेर पठाएका व्यक्ति कति बेला हामीले कस्ता व्यक्ति चुनिएछ भनेर पुरपुरोमा हात लगाउनु पर्ने अवस्थाबाट आफैलाई प्रश्न गर्नुपर्ने स्थितिमा नागरिक छन्। यो स्थितिमा देश अगाडि बढ्दै गर्दा भ्रष्टाचार मौलाएको छ, व्यथिति अझै धेरै मौलाएको छ, सुशासन हराएको छ, महँगी र भ्रष्टाचार निरन्तर रूपमा अगाडि लागिरहेको छ। यी विषय कहिलेसम्म? युवा नेतृत्वको एउटा किसिमको खोज छ, प्रौढहरूको अर्को किसिमको अनुभवको एकाग्र रूपमा अझै धेरै काम गर्न सक्छौँ भन्ने जोस छ। तथापि यो बीचमा काम गर्न सक्ने को भन्ने कुरा नागरिकलाई अझैसम्म थाहा छैन। यिनै विषय छन्। देश दुखेको छ, जुनसुकै तहबाट दुखे पनि हामीले पठाएका जनप्रतिनिधिबाट आश गर्नुपर्ने अवस्था भने रहि नै रहनेछ। यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग नेकपा एमालेकी नेत्री तथा प्रतिनिधि सभा सदस्य सुनिता बराल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय निकै नै चर्चाको विषय बनिरहेको छ उपप्राध्यापकलाई कुटिएको विषय। तपाईँहरू विद्यार्थी आन्दोलन गरेर आउनु भएको, अझै पनि प्राध्यापकलाई, उपप्राध्यापकलाई, टिचरलाई, अझ भन्नुपर्दा कतिपय स्कुलहरूमा विद्यार्थीहरूलाई कुनै न कुनै तवरबाट प्रताडित बनाइन्छ, दुखाइन्छ, कुटिन्छ, बदनाम गराइन्छ। यो किन भइरहेको छ?
पक्कै पनि यो विषय संसदमा पनि सबैभन्दा पहिला मैले नै उठाएको थिएँ। अहिले त सबैको विषय बनेकै छ। तथापि यो विषयसँग जोडिएर एउटा राजनीतिक दल या विद्यार्थी सङ्गठन जोडियो भन्दा पनि हामीले कस्तो प्रवृत्तिलाई बढावा दिइरहेछौँ भन्ने कुरा मुख्य समस्याको विषय हो। 2077 सालमा भएको चाहिँ यो घटना अहिले मुद्दा चलिरहेको अवस्थामा सरकारले मन्त्री परिषदबाट निर्णय गरेर फिर्ता लिने भनेको छ र मान्य अधिवक्ताका कार्यालयबाट निवेदन दर्ता गराइएको छ, जसमा आज फेरि सर्वोच्च अदालतमा जाने भन्नुभएको छ उहाँले, त्यसको अर्को प्रक्रिया होला। तर यो असाध्यै दुःखद र
निर्णय सच्याउनु पर्छ कि पर्दैन?
होइन, यो त तुरुन्तै फिर्ता लिनुपर्छ भनेर मैले संसदमा पनि बोलेकी छु र अरू धेरै खुला ठाउँमा पनि बोलिएको विषय छ। यो असाध्यै गम्भीर जघन्य अपराधको विषय हो। शैक्षिक संस्थाभित्र बिना कसुर शैक्षिक संस्थाभित्र पठन पाठन सुचारू गर्नुपर्छ भन्ने कुरामा बोले बापत प्राध्यापकले कुटाइ खाने, त्यो पनि उहाँ बाँच्ने कुरा संयोग मात्रै हो, उहाँलाई मर्यो भनेर फालेकै अवस्थामा हो। तत्कालीन समयमा म विद्यार्थी सङ्गठनमै थिएँ, त्यस कारणले पनि बढी चासोको विषय बनेकै थियो। त्यसकारणले विभिन्न पेसा व्यवसायसँग जोडिने, त्यसमा पनि सबैभन्दा सम्मानित र मर्यादित हुनुपर्ने शिक्षक पेसा, प्राध्यापन पेसा चाहिँ सबै पेसा सम्मानित छन्, तर शिक्षकहरू चाहिँ हामीलाई समाजको बाटो देखाउने पेसा हो, हामीलाई शिक्षित बनाउने पेसा हो। त्यसकारणले यही पेसाका व्यक्तित्वहरू कुटिने कुरा र त्यसलाई दण्ड, त्यो कुटाइ चाहिँ मा सहभागी हुने व्यक्तिहरू दण्डित नहुने कुराले हामीलाई चाहिँ असाध्यै धेरै निराश पनि बनाउँछ।
उन्मुक्ति हुने, उनीहरूलाई चाहिँ उन्मुक्ति दिइने
त्यसकारण यो सुशासनको कुरा गर्दै गर्ने तर यस्ता विषयहरूलाई छोड्दै जाने कुराले हामीले हाम्रा बोलीका शब्दहरू असाध्यै धेरै निष्प्रभावी हुन्छन्। त्यसकारण पनि यो फिर्ता लिनुपर्छ भनेर हामीले भनिरहेका छौँ र त्यो ठाउँमा पुर्याउन सक्छौँ भन्ने तहमा श्रृङ्खलाबद्ध रूपमा घटनाक्रम पनि अगाडि बढेको जस्तो लाग्छ मलाई चाहिँ।
आवाज उठाइरहनु भएको छ। अब शिक्षा नीतिको कुराहरू गर्ने हो भने पनि यी सबै कुराहरू एक आपसमा जोडिन्छन्।
पक्कै पनि। हजुर।
यसैले चाहिँ कतिपयलाई प्रश्रय दिने, जो पावरमा छ ऊ चाहिँ निर्धक्क रूपमा सुशासनको उल्लङ्घन गर्न पाउन सक्ने स्थितिबाट बलियो हुने रहेछ। जो अलिकति निर्दोष छ, जसको पहुँच छैन, खास गरिकन शीर्ष तहसम्म राजनीतिज्ञहरूसँग पहुँच छैन, उनीहरू चाहिँ अप्ठ्यारो स्थितिबाट बढिरहेको स्थिति पनि देख्न सकिन्छ। अब यसलाई मिलाउनका लागि, यो समस्यालाई निर्क्योलमा पुर्याउनका लागि तपाईँहरू संसदमै हुनुहुन्छ, सांसद भएर गइसक्नु भएको छ। सडकमा हिजो उठाउँदाखेरिको आवाज र आज संसदमा पुगिसकेपछि पनि आवाज उठाइरहनु पर्ने, कार्यान्वयनमा नजाने यो प्रवृत्तिलाई कसरी हेर्नु भएको छ?
पक्कै अब हिजो त आफै दबाब सङ्घर्षकै भूमिकामा थिएँ, आज चाहिँ नीति बनाउने ठाउँमा पुगेको छु। तर नीति बनाउने ठाउँमा पनि जिम्मेवार निकायहरू, जिम्मेवार व्यक्तिहरू, व्यक्तित्वहरू, पदसँग जोडिएका जवाफदेहिताहरू चाहिँ कति सार्थक बनाउने भन्ने कुरा चाहिँ जिम्मेवार व्यक्तिहरूमा नै भूमिका रहन्छ। एउटा सांसदको मात्रै भूमिका भनेको त्यहाँभित्र पनि विषयहरू उठान गर्ने, खोजी गर्ने र नीतिगत रूपमा यसरी व्यवस्थित गरौँ भन्ने भूमिका नै हो। तर सरकार सञ्चालनमा बसेका व्यक्तिहरू जवाफदेही हुनुपर्छ। समग्रतामा भन्दा हामीले राज्यलाई जवाफदेही बनाउन सकिरहेको अवस्थासँग चाहिँ सन्तुष्ट प्राप्त हुने अवस्था छैन आज पनि, र निरन्तर त्यो सङ्घर्ष सडकदेखि आज सदनमा आउँदा पनि यो सङ्घर्ष चाहिँ जारी नै छ।
यो शिक्षा नीति परिवर्तन हुने स्थितिमा छ कि छैन त? अब
शिक्षा नीति परिवर्तन हुनुपर्छ, तर यसको सबैभन्दा आधारभूत पक्ष भनेको हामीले शिक्षा ऐन नै ल्याउन सकेका छैनौँ। आजको समयले हामीलाई शिक्षामा यति धेरै ठुलो फड्को मारिसकेको छ, तर हामी शिक्षा ऐनमा यति धेरै रुमलिरहेका छौँ। आजभन्दा हामी 20 वर्ष 50 वर्ष अगाडिको नीतिगत व्यवस्था कार्यान्वयनमा छौँ। आन्तरिक रूपमा आफ्ना आवश्यकतामा परिमार्जन गरेर कार्यविधि बनाएर गरेका कामहरू त छँदैछन्, तथापि राज्यका तर्फबाट ऐन नै ल्याउने कुरामा कन्जुस्याइँ भएका कारणले पनि हामीले केही परिबन्धमा परेर यस्ता खालका नीतिगत विषयहरूलाई फर्चेट गर्न नसकेको कुरा चाहिँ आज असाध्यै दुःखद विषय छ। तर शिक्षा नीति र शैक्षिक क्षेत्रको व्यवहार परिवर्तन नहुँदासम्म हामीले परिकल्पना गरेको कुनै पनि समृद्धिको लक्ष्य पुरा हुन सक्दैन, त्यो दिशामा अगाडि बढ्न सकिँदैन। त्यसकारण शिक्षा नीति नै सबैभन्दा देशको, समाजको, घरको, परिवारको, राज्यको समृद्धिको मेरुदण्ड हो। यो परिवर्तन जरुरी छ र तुरुन्तै गर्नुपर्छ भनेर हामीले निरन्तर भनी पनि रहेका थियौँ। म नेराश्रीको अध्यक्ष हुँदा पनि यही मुद्दामा थिएँ र संसदमा जाँदा पनि मैले पहिलो सम्बोधनमा नै शिक्षा नीति, शिक्षा ऐन चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ तुरुन्तै भनेर बोलेको थिएँ। यो निरन्तर अगाडि बढिरहेको छ। तर अब शिक्षा मन्त्रालयले ल्याउँछौँ भनेको पनि आश्वासन धेरै लामो समय भइसक्यो।
अब यो सशक्त रूपमा चाहिँ तपाईँहरूले आह्वान गर्नुपर्ने स्थिति भयो।
अहिले नै पनि पक्कै पक्कै पनि हामी गरिरहेकै छौँ।
हामी थोरै अलिकति कुरा गरौँ महानगर र हेसानको पछिल्लो शैक्षिक विवादको विषयमा।
हजुर।
हेसानले अहिले पछिल्लो समय महानगरलाई दोषी देखाउँछ, महानगरले हेसानलाई दोषी देखाउँछ। मेला लगायतका कार्यक्रमहरू आयोजना गर्न लागेको बेलामा रोक लगाइएको छ। यो एउटा विषय भयो। अर्को के भनेदेखि विद्यार्थीले परीक्षा दिएपछि नतिजा नकुरिकन विद्यालय भर्ना गर्ने प्रवृत्ति निकै वर्षदेखि चलिरहेको छ। तपाईँहरूले पनि रोक्न सक्नु भएन। अहिले पनि यिनै मुद्दामा चाहिँ विद्यार्थीहरू गिज्जोलिएको अवस्था छन्। कस्तो लाग्छ?
यस्तो हो, महानगर र हिसानको कार्यक्षेत्रका आफ्ना विषय छँदैछन्। हामीसँग तीन तहका सरकार छन्। तीन तहका सरकारका आफ्ना कार्यक्षेत्रमा आफू प्रष्ट हुनुपर्छ। जुन सरकारको नेतृत्व गरिरहेको छ उनीहरू प्रष्ट हुनुपर्छ र त्यो क्षेत्रमा काम गर्ने, त्यो क्षेत्रसँग जोडिएर आफ्ना गतिविधि बढाउने जुनसुकै सङ्घ संस्थाले सरकारभन्दा माथि रहेर होइन, सरकारसँग समन्वय गरेर काम गर्नुपर्छ। यसमा कुन पक्षबाट कमजोरी भएको हो भन्ने विषय अहिले अदालतमा गएर फेरि चाहिँ अदालतले एउटा आदेश दिइसकेको अवस्था छ। त्यस कारणले धेरै टिप्पणी नगरौँ, उहाँहरूको विषय समन्वय गरेर अगाडि बढ्नु नै हुनेछ। दोस्रो पाटो मुख्य कुरा हो। आज हामी एकातर्फबाट हामीले सबैभन्दा बढी संवेदनशील भएर नेपालमा युवाहरू बसेनन्, यहाँ पढ्ने वातावरण पनि भएन र सम्भावना भएका क्षेत्रमा पनि युवाहरू चाहिँ विदेश जान नै बढी उत्साहित भइरहेका छन् भन्ने एउटा पाटो छ।
वातावरण भएन, रोजगारीको पनि सम्भावना भएन।
अर्को पाटो चाहिँ परीक्षाफल प्रकाशित नहुँदाखेरि नै हामीले यस्ता खालका मेलाहरू या यस्ता कार्यक्रमहरू गर्ने कुराले ती विद्यार्थीलाई कता मोटिभेसन गरिराखेको छ भन्ने दुईटा कुरा ठ्याक्कै विपरीत जस्तो देखिन्छ। किनभने यति धेरै इन्करेज गर्दाखेरि त नेपालमै बस्ने सङ्ख्या बढ्नुपर्ने हो, त्यो चाहिँ घटिराख्ने। तर यस्ता कार्यक्रमहरू चाहिँ परीक्षाफल प्रकाशन हुनुभन्दा अगाडि नै उत्साहित भएर गरिराख्ने, यसको परिणामलाई हेरेर, परिणामलाई तुलना गरेर हेर्ने हो भने चाहिँ फेरि हामीले सकारात्मक गतिमा अगाडि बढेका छौँ कि छैनौँ, होइन?
शैक्षिक संस्थाहरू अहिले एउटा कोर्स डेभलप गरिरहेका छन्, जुन कोर्समा चाहिँ नेपाली विद्यार्थीले कम्तीमा +2 अथवा ब्याचलर पास गरिसकेपछि देशमा बस्नुहुन्न भन्ने मनस्थितिलाई चाहिँ डेभलप गरेको स्थिति देख्न सकिन्छ क्या।
हो,
यो परोक्ष रूपमा होस् या प्रत्यक्ष रूपमा होस्।
पक्कै पनि यो चाहिँ हो। यो कुरालाई सङ्केत गर्ने हो भने मैले यही कुरामा आउँदै थिएँ, यो कुरालाई सङ्केत गर्ने हो भने चाहिँ फेरि हामी यस्ता गतिविधिलाई रोक्ने कुराको कुनै विकल्प हुँदैन। तर यहीँभित्र भएका क्याम्पसहरू चाहिँ उच्च शिक्षालयहरूमा पढाइ हुने विषयहरू, त्यहाँभित्रका आफ्ना सेवा सुविधाका विषयहरूलाई प्रचार गर्ने कुरा होइन।
रोक्ने पनि कसरी भन्ने क्या सुनिताजी, एउटा कुरा भन्नुहोस् न। अब नीति बनाउनु होला, तपाईँहरू नीति बनाउने ठाउँमा हुनुहुन्छ, रोक्नुहुन्छ। मास्टर डिग्री गरेर जागिर नपाएर विभिन्न किसिमका समस्याबाट गुज्रिएका युवाहरूलाई चाहिँ फेरि के प्रश्न, त्यसको जवाफ कसरी दिने भन्ने कुरा हुन्छ।
रोक्ने, मैले यही विषयमा आउँदै थिएँ, रोक्ने कसरी भन्ने कुराको विकल्पविहीन छैनौँ हामी। नेपालमा जति स्रोत साधनको उपयोग गर्ने हो भने हामी चाहिँ यहाँ पर्याप्त स्रोत साधनमा पनि छौँ, तर हामीले किन बाटो देखाउन सकेका छैनौँ भन्ने मात्रै समस्या हो। आज हामी हरेक व्यक्तिको मनोविज्ञान कस्तो छ भने हामी केही गर्न सक्दैनौँ, यहाँ केही हुँदैन भन्ने मनोविज्ञानबाट पनि अगाडि बढेका छौँ। अर्को पाटोबाट हेर्दा हाम्रो समाजको प्रतिष्ठा नै नेपाल बाहिर गएर बस्ने कुरासँग जोडिराखेको छ। यो हाम्रो समाजको मनोविज्ञानसँग सबभन्दा बढी जोडिएको छ। त्यसकारणले आज यहाँ बसेको एउटा विद्यार्थी, यहाँ पढेको एउटा विद्यार्थी +2 पास गरेर नेपाल बाहिर जाँदै गर्दा उसँग के सिप हुन्छ भन्दा केही पनि हुँदैन, तर ऊ त्यहाँ गएर जे पनि काम गर्न तयार हुन्छ। यानि कि तालिम प्राप्त सिप बाहेक पनि ऊ काम गर्न तयार हुन्छ नि। तर यहाँ चाहिँ ब्याचलर पास गरेर मास्टर्स पास गर्दासम्म पनि त्यो व्यक्तिले मैले कुनै सिप सिक्नुपर्छ, यहाँ तालिम दिने विभिन्न सङ्घ संस्थाहरू राज्यकै तर्फबाट पनि सञ्चालित छन्, तर यहाँ तालिम लिनुपर्छ र मैले काम गरेर म यहीँ बस्नुपर्छ भन्ने कुराको उसको मनोविज्ञान विकास गर्ने कुरामा समस्या हो। नेपालमा बस्ने कुरामा समस्या र काम गर्ने कुरामा धेरै समस्या हुन्छ, इच्छा शक्ति भयो भने जस्तो चाहिँ मलाई लाग्दैन।
अब अलिकति
त्यसकारण यी विभिन्न आयामहरूसँग जोडेर सम्भावना देखाउने कुरामा चाहिँ हामीले भूमिका खेल्नुपर्छ।
राष्ट्रिय राजनीतितर्फ लागौँ है। यहाँ समानुपातिक सांसदको रूपमा प्रतिनिधित्व गरिरहनु भएको छ। समानुपातिकमा नेपालका लागि समावेशिताका लागि भनेर जुन अभ्यास भयो त्यो अभ्यास चरितार्थ हुन सकेको छैन, औचित्यपूर्ण हुन सकेको छैन भनेर तपाईँ हामी सबैजना भनिरहेका छौँ। अहिले जुन किसिमले तपाईँहरू प्रतिनिधित्व गर्नुभएको छ, संसदमा आवाज उठाउनुहुन्छ, त्यो आवाजलाई एक हदसम्म पुरा गरिदिनका लागि नीतिगत रूपमा विधायकको भूमिकाले एउटा किसिमको रोल हुन्छ। अर्को किसिमको रोल चाहिँ के पनि हुने रहेछ भनेदेखि बजेट त्यो क्षेत्रमा तपाईँले गर्छु भनेको कामका लागि बजेट विनियोजन भइदिनु पर्ने रहेछ। समानुपातिकतर्फ यसपालि बजेट विनियोजन भएन क्यारे,
हो, यसमा यस्तो हो, यसमा चाहिँ राज्यको नीति प्रष्ट हुनुपर्छ।
अब कसरी काम गर्ने त?
राज्य नै अल्मलियो भने जनतालाई थप बढी अलमलमा परिन्छ, होइन?
तपाईँहरूलाई लाग्छ कि लाग्दैन यति बेला राज्य अल्मलिएको छ कि या निरन्तर रूपमा अगाडि छ?
राज्य असाध्यै धेरै, यही बजेट कार्यक्रममा पनि राज्य असाध्यै धेरै अल्मलिएको अनुभूति छ मलाई चाहिँ। म सांसदको रूपमा जिम्मेवारी प्राप्त गर्दै गर्दा यो एकपटक एउटा प्रावधानबाट प्रतिनिधित्व गरेँ, तर अल्टिमेट मलाई के थाहा छ भने म जनताबाट यो पनि जनताबाट नै हो, तर प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर यसो भन्दै गर्दा पनि मैले के कुरा बुझेकी छु भने हामीसँग तीन तहका सरकार छन् र स्थानीय सरकारले चाहिँ बढी कामको कार्यान्वयनसँग, बजेटको कार्यान्वयनसँग जोडेर काम गर्छ। प्रदेश सरकारले त्यसको समन्वय गर्ने होला, उसको आफ्नो टिओआर छँदैछ, तर सङ्घीय सरकारले चाहिँ नीति राम्रो बनाउने हो र नीतिगत व्यवस्थामा काम गर्ने हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
ठ्याक्कै अब पार्टीको कुरा गरौँ, हामीसँग समय कम छ, एकदम संक्षेपमा भन्नु होला त्यसको कुरा तपाईँलाई यदि एकदम कुनै कुरा इम्पोर्टेन्ट लागिरहेको छ भने।
त्यसकारण होइन, हजुर हजुर होइन, यो विषयलाई चाहिँ हामीले राज्यका तर्फबाट व्यक्तिलाई बजेट दिने कि नीतिगत व्यवस्थालाई बलियो बनाएर कार्यान्वयनमा हामीले बढी चाहिँ केन्द्रीकृत गर्ने भन्ने कुरा चाहिँ राज्य अलमलमा परेको छ। त्यसकारण मलाई मेरो भूमिकाप्रति विश्वास छ। आज प्राप्त भएको 5 गते
बजेट संशोधन लगायतका कुराहरू तपाईँहरू उठाइरहनु भएको छ निरन्तर रूपमा, सत्ता गठबन्धनका तर्फबाट पनि त्यो कुराहरू उठिरहेको छ,
पक्कै पनि हो, बजेटमा समस्या छ। त्यसकारणले बजेट चाहिँ सत्तापक्ष या प्रतिपक्षका लागि होइन, देशका लागि हो, राज्यका लागि हो। त्यो जवाफदेहितासँग जोडिन्छ र जनताको आवश्यकतासँग जोडिन्छ। त्यसकारण अहिलेको बजेटले नेपाली जनताको मागलाई, मनोभावनालाई, आवश्यकतालाई सम्बोधन गर्न सकेको छैन भनेर संसदमा भएका सबै खाले सांसदहरूले, सबै पार्टी दलबाट प्रतिनिधित्व गर्नेले भनिराख्नु भएको छ। यस अर्थमा पनि हाम्रो पनि यो विषय हुनु स्वाभाविकै छ, पक्कै पनि।
यो आवश्यक पनि छ भन्ने यहाँहरूलाई लाग्छ। युवा अनुहारलाई नेतृत्वमा पुर्याउनुपर्छ भनेर एकतिर रूपान्तरणको अभियान छ, अर्कोतर्फ तपाईँहरूको पार्टीमा चाहिँ 70 वर्ष उमेर हद पनि कटौती गरिएको छ। के गर्न लागेको यो?
होइन, यसमा युवाहरूलाई बाटो छेक्ने या 70 वर्ष भन्नको उमेर चाहिँ उमेरको मापदण्ड हटाउँदैमा युवाहरूको प्रतिनिधित्व रोकिन्छ मलाई यस्तो लाग्दैन। म त असाध्यै उत्साहित भएको छु, किनभने हिजोदेखिको एउटा अभ्यासलाई ब्रेक गर्नका लागि यो जरुरी थियो। अब हामीले अपेक्षा गरेको यो समाजका युवा प्रतिनिधि भनेर अपेक्षा गरेका पात्रहरू जो हामी छौँ या मभन्दा अग्रज पनि हुनुहोला होइन, त्योभन्दा अग्रज हाम्रो पार्टीमा हाम्रा जस्ता पार्टीहरू जुन एउटा पृष्ठभूमि बोकेर आउनुभएको पार्टीका चाहिँ व्यक्तिहरू 3 लेयरका नेताहरू हुनुहुन्छ। तर पहिलो जो सबैभन्दा अग्रजका रूपमा हुनुहुन्छ उहाँहरूलाई अब तपाईँहरू बस्नुहोस् भन्नका लागि हामी तयार छौँ कि छैनौँ भन्ने कुरा एउटा चुनौतीका रूपमा हाम्रो परीक्षाको रूपमा
भनेपछि नेकपा एमाले भित्र अर्को केपी शर्मा ओलीको विकल्प छैन यति बेला।
केपी शर्मा ओलीको विकल्प छैन होइन, उहाँको विकल्पका लागि तयार भएका व्यक्तिहरू पनि प्रतिस्पर्धामा आउन सक्छन् र त्यो प्रतिस्पर्धाका लागि तयार बन्नुपर्छ भन्ने कुरामा उनीहरूलाई बढी इन्करेज गरेको पनि त हुनसक्छ नि। त्यसकारण राजनीतिक दलहरूको
म बसिरहन्छु सत्तामा, म बसिरहन्छु नेतृत्वमा, म आफै गरिरहन्छु नेतृत्वदायी भूमिकाको चाहिँ म आफै ड्राइभिङ गर्छु भनिरहनु अरू प्रतिनिधि पात्रलाई मोटिभेट गर्नुहुन्छ र? मोटिभेट गर्नलाई त आफू पछाडि बसेर ब्याकअप गर्न सक्नु पर्यो, ग्रुम गर्न सक्नु पर्यो।
होइन, यस्तो हो, यो व्याख्याको विषय हो, तर तपाईँले भन्नुभएको तपाईँको व्याख्या होला, तर मैले के बुझेको छु त्यहीँभित्र बसेर भने 70 वर्षको उमेरको लिमिटेसन नहुँदैमा या हुँदैमा केपी शर्मा ओली नै निरन्तर भन्ने हुँदैन। हामीले विधानमा केपी ओली चाहिँ यति वर्षको उमेरसम्म चाहिँ उहाँ अध्यक्ष भइराख्नुहुन्छ भनेर लेखेका छैनौँ र महाधिवेशन, हरेक महाधिवेशन अगाडि विधान अधिवेशन गर्ने प्रावधान छ। हो, अहिले नगरेर विधान अधिवेशनमा गरेको भए पनि हुन्थ्यो, तर यसका केही चाहिँ राजनीतिक सम्भावनाका विषयहरू पनि होलान्, यो पार्टीसँग सम्बद्ध भएर यसमा काम गर्ने अरू नेताहरूको विषय पनि होला नै, यो राजनीतिक विषय भयो। तर मुख्य कुरा के हो भने यसको निरन्तरता होइन, क्रमभङ्गताका लागि पनि यो आवश्यक थियो। त्यसकारण त्यति तत्कालीन समयमा आवश्यकताका आधारमा नेतृत्व छनौट हुने नै छ। आजदेखि नै या भोलिसम्म कसलाई रोक्ने कसलाई छेक्ने भन्दा पनि प्रतिस्पर्धाका लागि सबै तयार हुनुपर्छ भन्ने कुराको एउटा सन्देश यो निर्णयले गरेको छ भन्ने लाग्छ र म चाहिँ यो निर्णयप्रति उत्साहित छु।
हजुर, अब वामदेव गौतमलाई सम्मानजनक स्वागत गर्नका लागि पनि यो किसिमको पहल कदमी गरिएको हो भनेर एकतर्फ भनिएको छ, अर्कोतर्फ अन्य व्यक्तिहरूका नाम पनि जोडिएका छन्। तर सम्भावनालाई हेर्दाखेरि फेरि पनि एकदमै त्यो मनोबल चाहिँ केपी शर्मा ओलीको मात्रै बढिरहेको जस्तो स्थिति देख्न सकिन्छ। त्यसले नेकपा एमालेलाई भोलिका दिनमा नेतृत्वमा सबै पुग्न सक्छन्, अहिले जसले प्रतिनिधित्व गरिरहेका छन् उनी सबै सक्षम छन् भनेर भन्न सक्ने स्थिति चाहिँ नहुने रहेछ क्या हामीले हेर्दाखेरि चाहिँ।
त्यस्तो होइन, कम्युनिस्ट पार्टीमा या नेतृत्वको एउटा प्याटर्नमा जुन संरचनामा चलिरहेको छ हाम्रो पार्टी, त्यसमा अध्यक्ष सबैभन्दा बढी भूमिकाका हिसाबले सक्रिय हुने र निर्णायक हुने कुरा स्वाभाविक छ। भोलि अर्को व्यक्ति अध्यक्ष हुँदा पनि यो अभ्यास निरन्तर रहन्छ। त्यसकारण आज उहाँ अध्यक्ष हुनुहुन्छ, त्यसकारणले उहाँको निर्णय बढी हाबी भयो कि भन्ने देखिने कुरा स्वाभाविकै छ। यो विश्वका धेरै देशहरूमा हेऱ्यो भने, छिमेकी देशको चाइनामा हेऱ्यो भने पनि त्यहाँका चाहिँ प्रधानमन्त्री त्यहाँ नेतृत्वकर्ता त्यसरी नै हाबी भएको देखिन्छ, अरू कोही नेतै छैनन् कि जस्तो देखिन्छ। तर हाम्रो पार्टीमा पनि त्यस्तै हो, अरू देशमा पनि हेऱ्यो भने त्यस्तै हुन्छ। तर नेतृत्व भनेको एउटा भूमिका हो, त्यो भूमिकाले माग गरेको कुरा चाहिँ निर्वाह गर्नुपर्छ। आज पार्टीको अध्यक्षले सबैभन्दा बढी भूमिका खेल्ने कुरा स्वाभाविक र सत्य कुरा हो र आवश्यकताको विषय पनि हो। त्यसकारण भोलिसम्म के हुन्छ या 4 वर्ष पछाडि के गर्ने भन्ने कुरा पार्टीले योजना बनाउने विषय र कार्यकर्ताले चुन्ने चुनिने निर्णय गर्ने विषय हो। आजको भूमिका केपी ओलीको सबैभन्दा बढी हुने कुरा चाहिँ हाम्रो पार्टीको आवश्यकताको विषय हो।
होइन, केपी शर्मा ओली अलिकति हाबी नभइदिनु भएको भएदेखि पार्टीभित्रको यस्तो किसिमको भीम रावल लगायत धेरैजना चाहिँ असन्तुष्ट भएर निस्किनु भएको छ, पार्टी दर्ता गरिसक्नु भएको छ अर्कै पार्टीमा गएर माधव कुमार नेपालले, उहाँहरू एकदमै समकक्षी हुनुहुन्थ्यो, सँगै भइदिएको भए पार्टी अझै बलियो हुन्थ्यो। त्यो मुद्दा त छँदैछ नि त। अब वाम एकताको विषय, तपाईँहरू वाम एकता गर्ने भनेर निकै पहल गर्दै हुनुहुन्थ्यो,
यस्तो हो, हाम्रो पार्टीमा केपी ओली हाबी हुने कुरा आवश्यकताको विषय हो। हाम्रो नेकपा एमालेको अध्यक्ष केपी ओली हुने अनि अर्को पार्टीको नेता यहाँ हाबी हुने कुरा त हुँदैन नि त।
अर्को पार्टीको नेता भनेकै होइन, समकक्षीहरू सँगै भएकाहरू
यही पार्टी समकक्ष होइन, सँगसँगै भएको अध्यक्षभन्दा तुलनात्मक रूपमा सँगसँगै काम गरेर आएको नेता भयो भने उपाध्यक्षको भूमिका केही न केही कमै हुन्छ, महासचिवको अर्को भूमिका होला।
कम हुन्छ, तर छलफल सल्लाह सुझाव त हुन्छ नि त।
तर पक्कै पनि होइन, नेकपा एमाले एउटा संरचनागत रूपमा व्यवस्थित पार्टी सङ्गठन संरचना भएको पार्टी हो। हामीसँग वडा तहदेखि केन्द्रीय कमिटीसम्म विभिन्न संरचनाहरू छन्, सबै संरचना संस्थागत निर्णयका आधारमा अगाडि बढ्छन्। केपी ओलीको बोलीलाई हामीले कार्यान्वयन गरेर नै मान्ने भनेका छैनौँ नि। उहाँले अध्यक्षता गरेको बैठकबाट आएका निर्णयहरू मान्ने कुरा हो। अध्यक्षता गरेको बैठक भन्नुको अर्थ त्यहाँभित्र एउटा संरचना छ, त्यहाँ सबैका विषयहरू आएका हुन्छन्। त्यसकारणले एउटा व्यक्ति केन्द्रित होइन, संरचनागत र संस्थागत निर्णयलाई मान्ने पार्टी हो नेकपा एमाले। संस्थागत निर्णयको नेतृत्व केपी ओलीले गर्नुभएको छ। त्यसकारण त्यहाँभित्र यहाँका विषयहरू जोडेर यहाँका विषयलाई आत्मसात गरेर अगाडि बढ्ने हामी खुला छौँ र सबैलाई स्वागत गर्छौँ।
एमाले छोडेर गएकाहरूले त केपी शर्मा ओली जति धेरै हाबी हुनुभयो, जति धेरै कार्यक्रमहरू एनजिओकरण हुँदै गयो, त्यो चाहिँ दूरगामी हुन सक्दैन, नेकपा एमालेका लागि राम्रो हुन सक्दैन भनेर भनिरहेका छन् त।
तपाईँले पहिले मैले त्यही ठाउँमा आएको भन्ने कुरा टिप्पणी गर्ने कुरा तपाईँले जो नेताहरूको नाम लिनुभयो उहाँहरूको व्यक्तिसँग नाम जोडेर धेरै मैले टिप्पणी गर्दिनँ, तर तथापि उहाँहरूका कार्यशैली र आजसम्मको परिणाम हेर्ने हो भने के प्राप्त भएको छ? नेकपा एमाले यो देशको सबैभन्दा ठुलो र सबैभन्दा पपुलर पार्टी हो। यसो भनेर मैले घमण्ड गरेको होइन, तथ्य बोलेको।
होइन, यो समानुपातिक विषयलाई नहेर्ने र लामो समयदेखि राजनीति गरिरहेको विषयलाई नहेर्ने हो भने त्यो भन्न गाह्रो छ फेरि।
हामीले मेरो कुरा टुङ्ग्याउन दिनु न, मेरो कुरा टुङ्ग्याउन दिनु न। गाह्रो त छ नै, गाह्रो परेका कुराहरू पनि हामीलाई थाहा छ, तर जो नेताको नाम लिएर तपाईँले कुरा गर्दै हुनुहुन्छ र नेकपा एमाले प्रतिको टिप्पणी भन्न खोज्दै हुनुहुन्छ, उहाँहरूलाई आफूलाई आत्मसमीक्षा गर्नुपर्छ कि पर्दैन? आज आफ्नो पार्टी आफ्नो दल नै राख्न नसकेर जुन उत्साहका साथ या जुन टिप्पणीका साथ नेकपा एमालेबाट छुटिनु भएको थियो, त्यो विषय के थियो भन्दा आफ्नो व्यक्तिगत पदीय जिम्मेवारी अथवा आफ्नो चाहिँ व्यक्तित्व कहाँ स्थापित हुने, आफ्नो भूमिका कहाँ हुने भन्ने कुरा खोज्न नसकेका कारणले बाहिरिने र बाहिरिएर पनि आफूले बनाएको एउटा मोर्चालाई चाहिँ एउटा सङ्गठनलाई एउटा पार्टीलाई टिकाइराख्न नसक्ने नेताहरूले गरेको टिप्पणी यस्तो सुहाउँदैन। नेकपा एमाले जनताका पक्षमा काम गर्ने र राष्ट्रियतालाई बलियो बनाउनका लागि काम गर्ने हामीले उद्घोषै गरेका छौँ। हाम्रो चाहिँ सबैभन्दा मुख्य लक्ष्य भनेको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यलाई कार्यान्वयन गर्ने कुरा हो। त्यसकारण हामीले संस्थागत निर्णय गरेर गरेका कामहरूलाई स्थापित गर्दै जान्छौँ। हो, हामीभित्रका चाहिँ केही हामी भित्र देखिएका विषयहरूलाई निरूपण गर्नुपर्छ भन्ने कुराको चेतना पनि नेकपा एमाले राख्छ र अब के गर्नुपर्छ भन्ने कुराको योजना बनाएर अगाडि बढ्ने कुरामा पनि हामी योजनाबद्ध रूपमा कार्यक्रमिक योजनासँग छौँ।
वाम गठबन्धनको विषय सबै कम्युनिस्टहरूले उठाइरहेका थिए, अब त्यो टुङ्गियो जस्तो छ है, नेकपा एमाले एक्लियो।
अब एउटा मोर्चा बनेको छ अरे भन्ने सुनिएको छ, हामीले देखेका छौँ। त्यो मोर्चाको गन्तव्य कहाँसम्म हुने हेरौँला। तर यसमा म मेरो व्यक्तिगत तर्फबाट चाहिँ म के भन्छु भने उहाँहरूलाई शुभेच्छा छ। हामीले नेपालमा धेरै राजनीतिक दलहरूको आवश्यकता होइन, जनताका पक्षमा काम गर्ने दलीय व्यवस्था थोरै भए पनि पुग्छ भन्ने कुराको आवश्यकता अनुभूति गरिरहेका छौँ। त्यसकारण नेकपा एमाले एक्लिने कुरासँग धेरै समस्या लिनु पर्दैन। नेकपा एमाले आफ्नो ल्याकतले फेरि अगाडि बढ्न सक्यो भने बढ्छ, होइन भने ठिकै छ, जे छ आफ्नो भूमिकाले स्थापित हुने कुरा हो। आज नेपाली जनताहरू यति सचेत भइसक्नु भएको छ, कसले के काम गरिरहेको छ भन्ने कुरा निहालेर सूक्ष्म ढङ्गले हेर्न सक्ने र त्यो कुरालाई
त्यो त आम निर्वाचन र उपनिर्वाचनबाट पनि देखियो नि।
विवेक पुर्याउन सक्ने हुनुभएको छ होइन। तर वाम मोर्चा सबै एक हुने अथवा वाम गठबन्धन हुने कुराको सम्भावना त सबै विषय खुला नै हुन्छन्, तर कस्ता मोर्चाहरू बनाउने, विचारको विषय कता जाने, आज राजनीतिक दलहरू नै विचारविहीन भयो भने कसरी अगाडि बढ्छ, उनीहरूका नीतिगत कार्यक्रमहरू के हुने भन्ने कुराले चाहिँ हामीलाई प्रश्न गरिरहेको छ। आजको क्षणिक विषय होइन, राजनीतिक दलका उद्देश्य त अब 50 वर्षसम्म मैले यो देशलाई यस्तो बनाउँछु भन्ने हुनु पर्यो नि, जोसुकैले पनि त्यो हुनु पर्यो। तर त्यसमा कुन गन्तव्यमा कसरी अगाडि बढ्छ भन्ने कुराको चाहिँ हेर्न बाँकी नै छ।
अनि एउटै विचारधारा भएका जसपा लगायतका समाजवादी त्यसै गरी माओवादीहरू एकै ठाउँमा जानुले त अब एउटा मुठी बलियो रूपमा चाहिँ नेकपा एमालेका विरुद्ध तयार भएको जस्तो स्थिति त देख्न सकिन्छ।
कामका हिसाबले उहाँहरू स्थापित हुनुहोस्, शुभेच्छा छ। योभन्दा बढी केही टिप्पणी गरेन, हामी यहीँ छौँ र उहाँहरूको मनोविज्ञानलाई हामीले निहालिरहेकै छौँ।
यो कुरासँगै अर्को एउटा कुरा के आएको छ भने अहिले पछिल्लो समय अब नेकपा एमाले निरन्तर रूपमा नेपाली कङ्ग्रेससँग हातेमालो गरेर सरकार गठनका लागि हामी पहल गरौँ भनेर यहाँहरूकै सांसदहरूले, शीर्ष तहका नेताहरूले भन्दै हिँड्नुभयो, टेलिभिजनमै पनि भन्नुभयो, हामीसँगै पनि भन्नुभयो, नेपाली कांग्रेस मान्छ भने हामी नेपाली कांग्रेस र हामी मिलेर सरकार बनाऊ, अरू सबै पार्टीलाई चाहिँ छोडिदिँदा हुन्छ, उनीहरू प्रतिपक्षमा बस्छन्, भुरा टुकुराहरू भनेरसम्म भन्नुभयो। अब त्यो तर्फको सङ्केत अझै पनि केही बाँकी छ भन्न सक्ने आकलन तपाईँहरू गर्दै हुनुहुन्छ कि फेरि यो विषय चाहिँ टुङ्गिसक्यो भनेर अब बस्नु भएको छ, के छ?
होइन, नेपाली काङ्ग्रेससँगको विषय त्यस्तो निर्णायक तहको छलफलको विषय पनि होइन, तर तपाईँले भन्नुभएको जस्तो जुन अहिले बजेट आयो, बजेटसँग जोडिएका विषयहरू जसरी देखिए त्यो विषयले नेपाली जनताका विषयहरू सम्बोधन गर्न सकेनन् भन्ने कुरा हो। यो कुरा हामीले भनिराख्दा नेपाली काङ्ग्रेसका सांसदहरूसँग पनि हाम्रो मत मिल्यो र अरूसँग मिल्ने यो विषयसँग सम्बन्धित अथवा यो विषयप्रति ऐक्यबद्धता जनाउनेहरूसँग धेरैसँग विषय मिलेको छ र विचार मिलेको छ। यही विषय हेर्दाखेरि बजेट भोलि पास हुने कि नहुने भन्ने कुरासँग जोडिन्छ र बजेट पास भएन भने सरकारको निरन्तरता कसरी हुन्छ भन्ने कोणबाट जुन हाम्रो अभ्यास हो यसलाई सङ्केत गरेर आएका विषयहरू हुन्।
तपाईँहरूको सचेतकले त भनिसक्नुभयो एक हप्तामा हामी सरकार ढालिदिन्छौँ भनेर।
हामीले चाह्यौँ भन्ने भन्नुभएको छ। उहाँले कुन प्रश्न गर्दाखेरि यो जवाफ दिनुभयो यो त मलाई थाहा छैन। म शीर्षक हेरेर टिप्पणी गर्यो भने त्यो फेरि पूर्ण हुँदैन। त्यस कारणले बजेटको विषयलाई हेर्दाखेरि होइन, बजेटको विषयलाई हेर्दाखेरि चाहिँ हामीले यो सरकारको निरन्तरता हुन्छ भन्ने कुरा देखिरहेका छैनौँ।
सरकारमा जानु यति बेला तपाईँहरूका लागि त हितकरै छ नि। यसका कारणहरू के? यो पछिल्लो समयको समाजवादी मोर्चा, त्यसपछि
होइन, समाजवादी मोर्चा होइन, मैले अघि पनि भनेर फेरि पनि दोहोऱ्याउँछु, जस्तो बजेट आएको छ यो बजेटका आधारमा देश अगाडि बढ्नै सक्दैन। बजेट संशोधन गर्न या बजेट सच्याएर फेरि ल्याउनका लागि कि सरकार तयार हुनुपर्छ कि चाहिँ यो अर्को बजेट ल्याउने व्यक्ति तयार हुनुपर्छ।
कि सरकारले बजेट सच्याइदियो भने सरकार सफल हुन सक्ने स्थितिमा पनि देख्ने भयो कि भनेदेखि होइन, त्यो राष्ट्रकै लागि, हामीले हाम्रा लागि त भनेकै छैनौँ।
सच्याइदिने मेरो लागि या नेकपा एमालेको लागि होइन, देशका लागि हो।
यो समग्र रूपमा यदि सचियो भने हामी सबैका लागि नै हुन्छ।
हजुर, पक्कै पनि
यो भइरहँदाखेरि अब यो सरकार टुट्ने फुट्ने, फेरि यो पछिल्लो समय तपाईँहरूले गर्नुभएको राजनीति निरन्तर रूपमा हेरिरहँदाखेरि जुन कर्ममा हुनुहुन्छ, जनताका समस्याहरूलाई चाहिँ मेरा समस्या हुन् भनेर उठाउनका लागि संसदसम्मको यात्रा तय गरिसक्नु भएको छ। राजनीति गर्दा खुसी लागेको छ?
राजनीति खुसी लागेर होइन, समस्याहरू देखेर म पनि यहाँ गएर समाधानका लागि प्रयास गर्नुपर्छ भनेर मैले यो क्षेत्र रोजेको हो। यो चाहिँ मेरो यहाँको लगनशीलता, यहाँको मेहनत मैले आफ्नो तर्फबाट सकेसम्म गर्छु र त्यसमा मेरो व्यक्तिगत रूपमा मलाई के हुन्छ या मेरो घरमा हुनुभएका मेरा चाहिँ ड्याडी मम्मीलाई के प्राप्त होला भनेर होइन, नेपाली समाजमा देखिएका समस्याहरू, यहाँ भएका मनोवैज्ञानिक समस्या, आर्थिक समस्या, सांस्कृतिक समस्यासँग जोडिएर यी समस्यालाई समाधान गर्दै नेपाललाई एउटा गर्विलो इतिहास बोकेको र सम्भावना बोकेको देशका रूपमा स्थापित गराउनुपर्छ। मैले मेरो तर्फबाट समस्या देखेँ भने समाधानका लागि पनि प्रयास गर्ने कुरा मेरो जिम्मेवारी हो भन्ने कुराको अनुभूति
खुसी भएर काम गर्न सकिएन भनेदेखि लक्ष्य निर्धारण गर्न सकिँदैन भन्छन् नि।
होइन। त्यस कारणले यी विषयसँग जोडिएर हेर्दाखेरि त मैले रोजेको क्षेत्र हो यो। यसमा राजनीतिमा त सहभागी हुनुपर्छ भनेर मलाई कसैले दबाब दिएको होइन, इभन मेरो परिवारले पनि भनेको होइन। त्यस कारणले मैले आफूले रोजेर काम गरेको क्षेत्र भएका कारणले म खुसी छु। तर खुसी सेलिब्रेट गर्ने विषयमा जोडेर चाहिँ मैले खुसीसँग जोडेर होइन, समस्यासँग जोडेर यहाँ आएँ, तर यो मेरो रोजेको क्षेत्र हो।
थोरै विषय, पछिल्लो समय नयाँ पार्टीहरू आएका छन्, राम्रो उपस्थिति जनाएका छन् होइन। पुरानो पार्टीहरूमा सधैँ अघि पनि भनिसक्यौँ हामीले, 70 वर्ष उमेर हद पनि हटाइयो, अब त पुरानाले नै राज गर्ने भन्ने खालको स्थिति बनाइँदैछ। यो नयाँको सबै एउटा नयाँ लहर छ, युवाहरूको जोस छ। पुरानामा भएका युवाहरू पनि वृद्धहरू भनौँ, उहाँहरूले नेतृत्वकर्ताहरू भनौँ, उहाँहरूले जे भन्नुभएको छ त्यही लहरमा हुनुहुन्छ। यो बिचको ग्यापलाई पुर्नका लागि नयाँ दल र पुरानो दलले चाहिँ अब मिलेर जान सक्ने एउटा समानान्तर किसिमको भूमिका निर्वाह गर्न सक्ने स्थिति चाहिँ बनिरहेछ कि रहेनछ, मलाई त्यो भनिदिनुहोस् न।
माफ गर्नु होला, तपाईँको एउटा कुरामा के कुरामा फेरि करेक्सन गर्नु। अघि पनि मैले भने म नेकपा एमालेको पार्टीको केन्द्रीय कमिटीको सदस्य हो। म 35 वर्षको सेरोफेरोमा छु, अझ कम्प्लिट भइसकेको छैन। यस अर्थमा मलाई युवा भन्ने कि नभन्ने, आज यो प्रश्न सबभन्दा बढी पेचिलो बनेको छ। आज मेरो पार्टीमा केपी ओली हुनुहुन्छ, त्यस कारणले उहाँ अध्यक्ष बन्न पाउने कि नपाउने अर्को विषय होला, त्यो नेकपा एमालेका कार्यकर्ताले निर्णय गर्ने विषय हो, अर्को महाधिवेशनको विषय हो। योभन्दा अगाडिको महाधिवेशनले उहाँलाई छनौट गरिसक्यो। अब 4 वर्ष पछाडि हुने महाधिवेशनमा के निर्णय गर्छन् त्यो नेकपा एमालेको कार्यकर्ताको हातको विषय हो। हामीले विधानमा केपी ओली अध्यक्ष हुनुपर्छ भनेर लेखेका छैनौँ। त्यस कारणले नयाँ दलहरूमा भएका होइन तपाईँलाई मेरो विषय कम्प्लिट गर्न दिनु न।
विधान त उहाँ त हुनै पाउनु हुँदैन नि अब त, यहाँहरूले त्यही संशोधनको कुरा गर्नु भएर त यति चर्चा गर्नु परेको।
र नयाँ दलहरूमा भएका 50-55 वर्षका व्यक्तिहरू चाहिँ युवा भइराख्ने, नेकपा एमालेमा भएको चाहिँ 32-35 वर्षको व्यक्ति चाहिँ युवा हुँदै हुने जुन दृष्टिकोण छ यो कुरालाई चेन्ज गर्नै पर्यो क्या। सञ्चारकर्मीहरूलाई पनि गर्नु पर्यो। मैले तपाईँलाई पनि अनुरोध गरेको होइन, सुन्नु न, नेतृत्वकर्ता भनेको के हो?
होइन, युवा होइनन् भनेको होइन नि, त्यो मानसिकताबाट, नेतृत्वको मानसिकताबाट किन चलेको भनेको मात्रै हो।
नेतृत्वकर्ता भनेको के हो? नेतृत्व मानसिकता होइन, नेतृत्व चाहिँ भूमिका हो र भूमिकाका आधारमा निर्णय गरिने विषयहरू चाहिँ संस्थागत हुन्छन्। नेतृत्व भनेको मानसिकता हुँदै हुँदैन, नेतृत्व भनेको भूमिका हुन्छ र भूमिकाका आधारमा गरिने कामसँग जोडिएका कार्यान्वयनका विषय हुन्छन्। त्यसकारण भूमिकाका आधारले अध्यक्ष, म हिजो अनेरासुबीको अध्यक्ष थिएँ, त्यहाँ सबभन्दा बढी मै हाबी हुन्थेँ। अनेरासुबीमा सुनिता बराल हाबी भई भनेर मेरा कार्यकर्ताले म भन्ने हो भने त्यहाँ को हाबी हुन्छ त? अर्को सङ्गठनको व्यक्ति त हाबी हुने कुरा भएन नि। त्यसकारणले नयाँ र पुराना दलहरू होइन, एजेन्डाका आधारमा नेपाली जनतालाई केन्द्रमा राखेर काम गर्ने कुरा मुख्य कुरा हो। दल हिजो कहिले स्थापना भयो भन्ने भन्दा पनि आज पुराना भनिएका दलहरू पनि केही समय अगाडि नयाँ नै थिए र आज नयाँ भनिएका दलहरू केही समय पछाडि पुराना नै हुनुहुन्छ। तर हामी सबैले नेपाली जनतालाई केन्द्रमा राखेर काम गर्ने कुरामा ध्यान दियौँ भन्ने कुरा मैले आफ्नो पनि भूमिका त्यही हिसाबले अगाडि बढाउँछु र नयाँ दलहरूलाई पनि त्यही भन्ने कुरा अनुरोध पनि गर्न चाहन्छु। आज हाम्रो सबैको लक्ष्य भनेको नेपाललाई समृद्ध बनाउने कुरा नै हो, तर हामीले विभिन्न आयामबाट काम गरिरहेका छौँ र साझा विषयमा सँगसँगै जाने र नमिलेका विषयहरूलाई फरक फरक कोणबाट आफ्नो बुझाइका आधारमा अगाडि बढाउने कुरा नै हो। त्यसकारण नयाँहरूले के गरे या पुरानाले किन बिग्री या पछाडि परे भन्ने कुरा तुलना चाहिँ कामको आधारमा गरौँ, व्यक्तिको आधारमा होइन, या उसको उमेरसँग जोडेर मात्रै हामीले कामको तुलना गर्न थाल्यौँ भने भूमिकाका हिसाबले त पुराना दलहरूबाट नेतृत्व गरेका नेताहरूको 70 वर्ष लामो इतिहास होला, 60 वर्ष लामो इतिहास होला, इतिहासका दस्तावेज बनाउने हो भने त तिनै पुराना नेताहरूको धेरै हुन्छ। त्यसकारण नयाँलाई पनि इन्करेज गरौँ, पुरानालाई पनि सम्मान गरेर त्यो भूमिकाको त्यो अनुभवलाई हामीले शिक्षाका रूपमा लिएर अगाडि बढ्नुपर्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा आज हामीले प्रतिनिधि सभा सदस्य सुनिता बरालसँग कुराकानी गर्यौं। समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।